यो हो पवित्र धार्मिक स्थल श्री पाण्डवेश्वर महादेव मन्दिर क्षेत्र। यो क्षेत्र एसियाको ठूलो मध्ये पर्ने दाङ उपत्यका घोराही उपमहानगरपालिका वडा नम्बर 5 धारापानीमा पर्दछ। सङ्घीय राजधानी काठमाडौँदेखि 421 किलोमिटर पश्चिममा रहेको सुन्दर सहर हो घोराही। घोराहीदेखि 9 किलोमिटर दक्षिण किनारमा पर्दछ यो मन्दिर। सरयू नदीको किनार र चुरेको फेदीमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक, जैविक र पर्यटकीय हिसाबले अत्यन्त सुन्दर ठाउँमा पाण्डवेश्वर महादेव मन्दिर रहेको छ। महाभारतको भीषण युद्धपछि 5 पाण्डव उत्तरापन्थको बाटो हुँदै स्वर्ग जाने क्रममा यस स्थानमा आई शिवका विभिन्न आकृतिहरू बनाई पूजा अर्चना गरेको किंवदन्ती रहेको छ। साथै 5 पाण्डवहरू आई ज्योतिर्लिङ्ग स्थापना गरेको यस मन्दिरको नाम पाण्डवेश्वर महादेव मन्दिर रहन गएको हो भन्ने कथन पनि रहेको छ। महाभारतमा पनि एउटा द्वैत वनको परिचर्चा गरिएको छ र त्यसलाई व्याख्या गर्दा उत्तरतिर विशाल तलाउ र चुरेको फेदीमा 5 पाण्डवहरूले शिवका विभिन्न आकृति बनाई पूजा गरेको उल्लेख गरिएको छ। यसलाई व्याख्या गर्दा उत्तरतिर विशाल तलाउ हालको दाङ उपत्यका र चुरे पर्वतमा अन्यत्र कतै पनि यस प्रकारको शिवलिङ्ग नभएकोले 5 पाण्डवहरूले बनाएको ज्योतिर्लिङ्ग मन्दिर यही हो भन्ने भनाइ रहेको छ। दिनभरि काट्दा पनि नढलेको बताइने अलौकिक साजको वृक्ष, 2071 सालमा त्रिशूल राख्दा ढाल्न नसकिएको अर्को साजको वृक्ष, यी घटनाहरूले पनि यो स्थान धार्मिक तपोभूमि हो भन्ने भनाइरहेको छ। यस क्षेत्रमा जङ्गली जनावर, पशुपन्छी, बाघ, राते, भालु, घोरल, वनकुखुरा, लुइचे, नाग, कालिज लगायत अन्य जनावरहरू पनि निर्भीकताका साथ चरण गर्दछन्। यस धाममा आई स्वच्छ मनले पूजा अर्चना गरेमा मनले सोचेको सबै काम पूरा हुने विश्वासले धार्मिक भक्तहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। अझ महाशिवरात्रि पर्वमा लाखौंको संख्यामा भक्तजनहरूको उपस्थिति हुन्छ। साथै साउनको महिनामा पर्ने बोलबममा पनि धेरै भक्तहरूको आगमन हुने गरेको छ। आजभन्दा 300 वर्ष अगाडि भेटिएको ज्योतिर्लिङ्ग एउटै विशाल शिलामा अवस्थित छ, जहाँ विष्णु पादुका, कुण्ड, बाघका आँखा सहजै देख्न सकिन्छ।
मेरो नाम गोविन्द प्रसाद अधिकारी, म व्यवस्थापक पनि हुँ, पुजारी पनि गर्छु, सब गर्छु। हामीले 2032 सालदेखि 33 सालदेखि हामीले यसलाई चाहिँ संरचना गर्न सुरु गरेको हो। यो धारापानी पाण्डवेश्वर शिव मन्दिर भनेको पाण्डवहरू आएर थापना गरेको भएर पाण्डवेश्वर भनेको रे। त्यसपछि गएर अहिलेभन्दा 200 वर्ष अगाडि यो गुरुगाउँका चौधरीहरूले चारजनाले यो रुखलाई बिहानबाट साँझसम्म काटेर घर गए। अर्को दिन आउँदाखेरि यो रुख कुरिएर जस्ताको तस्तै भयो रे। भएपछि के छ त भनेर खोज्ने बेलामा त्यो विष्णुको पादुका, गाईको खुर, बाघको आँखा, शिवलिङ्ग, कुण्ड भेटिसकेपछि उनीहरूले के भने भूतुवा रहेछ, यो भूतले यस्तो गराएछ भनेर उहाँहरूले चाहिँ भनेर यहाँ छोडेर जानुभयो अरे। पहाडेहरू बस्तीहरू आइसकेपछि त्यहाँबाट होइन यो शिवलिङ्ग हो, यसलाई चाहिँ पूजा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर यसलाई चाहिँ सुरुवात गरेको। जति जल राख्नुहोस् त्यो कुण्डमा कहिले पनि चाहिँ भरिँदैन, नराख्नुहोस् कम पनि हुँदैन। यसको शिवरात्रिमा बढी यसको महिमा हुने भएको कारणले गर्दाखेरि यो शिवरात्रिलाई महत्त्व बढी।
क्रमशः आस्था बढ्दै जाँदा विक्रम सम्वत 1897 सालबाट खुल्ला आकाशमुनि रहेको ज्योतिर्लिङ्गमा पूजाआजा भएको पाइन्छ। 1997 सालदेखि सामान्य संरचना हुँदै 2047 सालमा मूल मन्दिर निर्माण भएको थियो। अहिले यहाँ विश्वको अग्लो त्रिशूल पनि रहेको छ, जसलाई 2071 सालमा स्थापना गर्दा नेपाली सेनाको ठूलो सहयोग रहेको थियो। नेपाली सेनाका तत्कालीन सेनापति पूर्णचन्द्र थापाबाट विश्वको अग्लो त्रिशूललाई महाशिवरात्रिको अवसर पारी शिव सलामी दिनका लागि इजाजत पाएपछि अहिले यहाँ हरेक वर्ष महाशिवरात्रिको दिनमा नेपाली सेनाबाट त्रिशूललाई शिव सलामी अर्पण गरिन्छ तथा शिव पूजन गर्ने कार्य पनि निरन्तर रूपमा हुँदै आइरहेको छ।
विश्वकै ठूलो र अग्लो त्रिशूल, त्रिशूलको आकारमा रोपण गरिएको 1008 जोडी बरपिपल, स्थानीय ढुङ्गाबाट निर्माण गरिएको 108 शिवलिङ्ग र स्थानीय ढुङ्गाबाट निर्माण गरिएको 108 गौमुखी ढुङ्गेधारा यहाँ रहेका छन्। यसैगरी ओम सागर, बृहत आकारको शङ्ख, शिव पाञ्चायन देवताको मन्दिर, गायत्री मन्दिर, राम जानकी मन्दिर, गणेश मन्दिर र हनुमान मन्दिर पनि रहेका छन्। सूर्यनारायण मन्दिर, सूर्य स्तम्भ, भगवती मन्दिर, लक्ष्मीनारायण मन्दिर, हवन कुण्ड, यज्ञ मण्डप, श्राद्धघर र धर्मशाला पनि यहाँ रहेका छन्। वनभोज स्थल, धर्मशाला, गोविन्द पार्क, विशाल बोटिङ सहितको ताल, सुनकोट खड्गदेवी मन्दिर, कमल पोखरी र पार्कहरू पनि यहाँ अवस्थित छन्।